राष्ट्रपति रामचन्द्र पौडेलले समयमै निर्वाचन गरेर देशलाई सहज निकास दिनुपर्ने, भ्रष्टाचार अन्त्य गर्दै सुशासन र विकासमा अघि बढ्नुपर्ने बताएका छन्। देशले पायो नयाँ टिम। श्रद्धा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङ्ना मन्त्री बने। महिलादेखि वातावरण र भूमिसम्म चारै मन्त्रालयले पायो विशेषज्ञ हात। रासोपाको दबाब, प्रधानमन्त्री कार्कीले रवि लामिछानेबारे स्पष्ट धारणा तुरन्त सार्वजनिक गर्नुपर्ने, पार्टीले प्रतिशोधी राजनीति भन्दै 40 लाख हस्ताक्षरसहित सरकारको मौनताप्रति आपत्ति जनायो। धर्म सुन्तलीको खुलासा, छोरीको उपचारका लागि मात्र अमेरिका गएको, ग्रीन कार्ड आवेदन स्वास्थ्य सुरक्षाका कारण भएको र उपचारपछि नेपाल फर्किने बताए। भ्रामक प्रचार नमान्न आग्रह। संचार मन्त्री खरेलको घोषणा, अब नेपाली राजनीतिमा युवाहरूको बलियो दबदबा, समावेशिता र 33% महिला सहभागितासहित दलहरूलाई नयाँ नेतृत्व दिन बाध्यता। दुधौरा पुल निरीक्षणमा मन्त्री घिसिङ, 85% काम सकिएको, पुल पुसभित्रै तयार हुने निर्माण व्यवसायको प्रतिबद्धता, यात्रुको शास्ति हटाउन छिटो काम गर्न निर्देशन। जेन्जीको चेतावनी, विदेशमा रहेका 20 लाख नेपालीलाई मताधिकार नदिए सडक आन्दोलन, स्रोत बहाना बन्द गर भन्दै निर्वाचन आयोगलाई कडा ध्यानाकर्षण। जेन्जी आन्दोलनपछि क्षति पुगेको हयात एजेन्सीद्वारा एक वर्षसम्म कर्मचारीलाई न्यूनतम पारिश्रमिक दिने सहमति, मर्मतपछि रोजगारी पुनर्बहाली हुने। सामाजिक सञ्जालमा युनिफर्म पहिरी फोटो भिडियो राख्ने 212 सशस्त्र प्रहरीमाथि कारबाही, नसियतदेखि बढुवा रोका र कडा चेतावनीसम्मको दण्ड। ओलीको नेतृत्व चुनौतीमा पाण्डे पोखरेल पक्षबीच कडा प्रतिस्पर्धा, डिप स्टेट सदस्यता विवाद र पार्टीभित्रको लोकतन्त्रबारे तीखो प्रश्न। गुट उपगुटमा आफू पनि लाग्दै आएको बास्कोटाको स्वीकारोक्ति, सचिवमा दावी, जेन्जीलाई नेतृत्वमा स्थान दिनुपर्नेमा माग। काङ्ग्रेस नेता जीप छिरिङ लामाको चुनाव बहिर्गमन घोषणा, नयाँ पुस्तालाई मौका दिन्छु, दोलखामा एकता आवश्यक। एमाले महाधिवेशन, सुरेन्द्र पाण्डे भन्छन् ओलीको निर्णय गलत, ईश्वर पोखरेलको नेतृत्वमा वैकल्पिक प्रतिस्पर्धा अघि बढ्दै। काङ्ग्रेस महाधिवेशनमा संस्थापनबाट महतको सभापतिमा दावी बलियो, सात भाइ समूहभित्र एकता खोज्दासम्म शेखर कोइराला पहिलो चरणमा कमजोर। भदौ 23 घटनाको नैतिक जिम्मेवारी ओलीलाई, तर कानुनी कारवाही अनुचित, एमाले नेत्री झाँक्री। आर्जु देउबा दुई क्षेत्रमा प्रतिनिधि सभा उम्मेद्वार सिफारिस, कैलाली 5बाट चुनाव लड्न तयारी। सन्तोष परियारलाई भारतको डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड, सामाजिक न्याय क्षेत्रमा कामको कदर। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्से भन्छन् नयाँ पुस्ता राजनीतिक रूपमा नजोडिँदै जेन्जी आन्दोलनमा देशले ठूलो क्षति बेहोर्नु पर्यो। नेपाली काङ्ग्रेसका सहमहामन्त्री बद्री प्रसाद पाण्डे भन्छन् जेन्जीका माग समयमा सम्बोधन नगरेको अनुभव, यसपटक निर्वाचन नलड्ने निर्णय। बर्दिया गोलीकाण्ड मुख्य आरोपी महावीर चौधरी सहित 3 जना पक्राउ, पेस्तोल र गोली बरामद। सुनको मूल्य 3500 रुपियाँले बढ्यो, तोलामा 2,56,600 रुपियाँमा कारोबार। लुम्बिनीको अनपेक्षित फाइनल यात्रा, विराटनगरको विस्फोटक ब्याटिङ अल अर नथिङ शैलीमा फेल। चीनले नेपाल, युएई र इजिप्टका लागि 9 उपग्रह सहित लिजियन 1Y11 सफल प्रक्षेपण। जापानको उत्तरपूर्वी क्षेत्रमा 6.7 म्याग्निच्युडको भूकम्प, सुनामी चेतावनी जारी। मेक्सिकोले चीन, भारतसहित दर्जनौं एसियाली मुलुकमा 35 देखि 50% भन्सार लगायो, अमेरिकी दबावको असर। पाकिस्तानी सेना प्रमुख मुनिरको प्रतिस्पर्धी पूर्व आईएसआई प्रमुखलाई 14 वर्ष जेल, मुनिरको शक्ति वृद्धिसँग जोडिएको निर्णय। कम्बोडियासँगको सीमावर्ती झडपबीच थाइल्याण्डका प्रधानमन्त्रीले संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा। आजका लागि अन्तिम समाचार, ट्रम्पको दबावबीच भेनेजुएलाका राष्ट्रपति मदुरोसँग पुटिनको फोन, बेलारुसले पनि संवाद गरे। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। राष्ट्रपति रामचन्द्र पौडेलले देशको अहिलेको अवस्थालाई सहज निकास दिन समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक भएको बताएका छन्। शुक्रबार शीतल निवासमा नेपाल प्रजातन्त्र सेनानी संघका पदाधिकारीहरूसँग भेट्दै उनले लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाउन निर्धारित समयमा निर्वाचन हुनु नै मुख्य आधार हुने बताएका छन्। राष्ट्रपति पौडेलले मुलुकलाई राजनीतिक दुष्चक्रबाट उठाएर अब आर्थिक विकास र समृद्धितर्फ ध्यान दिनुपर्नेमा जोड दिएका छन्। उनले भ्रष्टाचारको अन्त्य र सुशासनको प्रवर्धन मार्फत मात्रै देश अगाडि बढ्ने बताए। उनका अनुसार युवा पुस्ताले पनि पारदर्शी शासन र तीव्र विकासको अपेक्षा राखेका छन्। सेनानी संघका पदाधिकारीले विभिन्न माग राष्ट्रपति समक्ष पेश गरे। राष्ट्रपति पौडेलले आफूलाई कार्यकारिणी अधिकार नभए पनि सम्भव हदसम्म पहल गर्ने आश्वासन दिए।
नवनियुक्त 4 जना मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित सभामा राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूको शपथ ग्रहण गराएका हुन्। प्रधानमन्त्री सुशीला कार्कीले गरेको सिफारिसका आधारमा राष्ट्रपति पौडेलले उनीहरूलाई आजै मन्त्री नियुक्त गरेकी थिइन्। लगत्तै शपथ ग्रहण गराइएको हो। मन्त्री बन्नेहरूमा श्राद्ध श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङनाम रहेका छन्। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीहरूमध्ये श्रद्धालाई महिला तथा बालबालिका, चौलागाई वन, भण्डारीलाई श्रम र इङनाम भूमि मन्त्रालयको जिम्मेवारी दिएको छ। इङनामलाई भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको जिम्मेवारी दिएको छ। उनी काठमाडौँ स्कुल अफ लका प्राध्यापक कुमार इङनाम फौजदारी कानूनका विशेषज्ञ हुन्। उनले 25 वर्षदेखि त्यहाँ अध्यापन गरिरहेका छन्। 2046 सालमा इलामको महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट अध्यापन सुरु गरेका उनका कैयौं शोध ग्रन्थ प्रकाशित छन्। उनी नेपाल लगायत कैयौं मुलुकमा अतिथि प्राध्यापकको रूपमा संलग्न छन्। उनका दर्जनौं पुस्तक, शोधन र अनुसन्धानात्मक लेख प्रकाशित छन्। प्राज्ञिक पृष्ठभूमिका इङनामलाई सरकारले भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी दिन लागेको हो। राजेन्द्र सिंह भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी दिएको छ। उनी पूर्व एआईजी हुन्। नेपाल प्रहरीको अतिरिक्त महानिरीक्षक पदबाट अवकाश भएका थिए। उनी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका संस्थापक प्रमुख समेत हुन्। उनी पछि नेपाल प्रहरी अध्ययन प्रतिष्ठानको पनि प्रमुख भए। उनी आफ्नो कार्यकालमा अनुसन्धानमा पोख्त प्रहरी अधिकारीको रूपमा चिनिन्थे। माधव चौलागाईलाई वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएको छ। लेखक एवं अनुसन्धानकर्ता माधव चौलागाईलाई कर्णाली सम्बन्धी अध्ययन र अनुसन्धानमा पोख्त छन्। उनले कर्णालीको इतिहास, संस्कृति, समाज र विकासका बारेमा लेखन गरिरहेका छन्। उनी कर्णाली उत्सव छलफल अभियान चलाइरहेका छन्। उनी जनस्वास्थ्य र ग्रामीण विकासको विषयमा रुचि राख्छन्। श्रद्धा श्रेष्ठ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको जिम्मेवारी पाएकी श्रद्धा श्रेष्ठ नेपाल पर्यटन बोर्डकी वरिष्ठ प्रबन्धक हुन्। उनी पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघको संयुक्त परियोजना दिगो पर्यटन परियोजना एसटीपी की राष्ट्रिय परियोजना संयोजक पनि हुन्। काठमाडौँकी श्रेष्ठ पर्यटन बोर्डमा 24 वर्षदेखि कार्यरत छिन्। उनले अमेरिकाको मिसिगन स्टेट युनिभर्सिटीबाट आर्थिक विकास अध्ययन गरेकी छिन्। उनी फुलब्राइट फेलो पनि हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका कार्यवाहक सभापति डीपी अर्यालले प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले पार्टी सभापति रवि लामिछानेबारे स्पष्ट र अनौपचारिक धारणा तुरन्त सार्वजनिक गर्न माग गरेका छन्। सुर्खेतमा पत्रकारहरूसँग कुरा गर्दै उनले तत्कालीन सरकारको प्रतिशोधका कारण लामिछानेलाई जेल पुर्याइएको दावी गरे। अर्यालका अनुसार 40 लाख नागरिकको हस्ताक्षर बुझाएपछि पनि सरकार मौन बसेको छ, जसले सरकारको उद्देश्यप्रति शङ्का पैदा गराएको छ। उनले प्रतिशोधी राजनीतिक स्वीकार्य नभएको भन्दै चौथो ठूलो दलको शीर्ष नेतालाई जेलमा राख्नु जनमतको अपमान भएको बताएका छन्। रासोपाले जेनजी आन्दोलनपछि पहिलोपटक नयाँ जनादेशमा जानुपर्ने कुरा उठाएको पनि उनले स्पष्ट पारे। कर्णाली प्रदेशमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रममा उनले सरकारको ढिलासुस्तीप्रति कडा आपत्ति पनि जनाए। हास्यव्यङ्ग्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले आफू र अमेरिका पलायन भएको हल्ला गलत भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक बकपत्रमा उनीहरूले छोरीको उपचारका लागि अमेरिका आएको स्पष्ट पारे। उनका अनुसार कम आम्दानी भएका अभिभावक बच्चालाई निशुल्क उपचार सुविधा हुने भएकाले स्वास्थ्य सुरक्षाका लागि 3 वर्षअघि एक्स्ट्रा अर्डिनरी कार्डमा आवेदन दिएका थिए। धुर्मुसले नेपालमा कलाकारिताबाट जीवन धान्न गाह्रो भएकाले र भरतपुर रङ्गशाला निर्माणको ऋणमा गुम्सिएर मानसिक तनाव बढेको बताए। सरकारी सहयोग नपाएपछि छोरीको ज्यान जोखिममा नपरोस् भन्ने उद्देश्यले उनले विदेश जान बाध्य भएको उल्लेख गरे। उनीहरूले उपचार सकिएपछि नेपाल फर्केर कलाकारिता निरन्तरता दिने प्रतिबद्धता दोहोर्याउँदै भ्रामक प्रचारमा नपर्न सबैलाई अनुरोध समेत गरे। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब नेपाली राजनीतिमा युवाहरूको प्रभाव बढ्दै जाने बताएका छन्। शुक्रबार राष्ट्रिय युवा परिषदले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राजनैतिक दलहरूले युवालाई नेतृत्वमा ल्याउनु पर्ने परिस्थिति आएको बताएका छन्। मन्त्री खरेलका अनुसार राजनीति नीतिहरूको राजा हो भने समावेशिता 33% महिला प्रतिनिधित्व र युवाहरूको अनिवार्य उपस्थिति सुनिश्चित गर्नुपर्छ। उनले दलभित्र पुराना नेताहरूले जीवनभरि पदमा बसिरहन चाहने प्रवृत्तिले नयाँ पुस्ताको अवसर रोकिएको टिप्पणी समेत गरे। उनले अहिले युवालाई नेतृत्व दिनु रहर नभई बाध्यता भएको बताए। पार्टीहरू चाहेर होइन, परिस्थितिले बाध्य भएर युवालाई अगाडि ल्याउनु पर्ने अवस्था आएको उनले स्पष्ट पारे। मन्त्री खरेलले अब कसैले रोक्न नसक्ने गरी युवाहरूको जोरदार उपस्थिति नेपाली राजनीतिमा देखिने संकेत पनि गरेका छन्। बाराको दुधौरा पुल निर्माण स्थलमा शुक्रबार मन्त्री कुलमान घिसिङले निरीक्षण गरेका छन्। वर्षौंदेखि अलपत्र अवस्थामा रहेको यो पुल पुष महिनाभित्रै बनाइसक्ने प्रतिबद्धता निर्माण व्यवसायीहरूले गरेका छन्। पुल निर्माणको प्रगति अहिले 85% पुगेको सडक विभागले जनाएको छ। मन्त्री घिसिङले पुल निर्माणको तालिका, बाँकी काम र समस्याबारे विभागका महानिर्देशक तथा निर्माण व्यवसायीसँग विस्तृत छलफल गरेका थिए। मुख्य राजमार्गको पुल अधुरै हुँदा यात्रुले ठूलो शास्ति भोगिरहेको उल्लेख गर्दै उनले काम रोक्ने बहाना खोज्न नहुने बताए। नजिकै गुडिरहेको 11 केबी भित्र लाइन निर्माणमा कुनै असर नपर्ने पनि उनले स्पष्ट पारे। महादेव खिम्ती हिराचन जेबीका प्रतिनिधि रवि सिंहले थपिएको म्याद अनुसार पुसभित्र पुल तयार पारेर विभागलाई हस्तान्तरण गर्ने आश्वासन समेत दिए। जेनजी अभियानका प्रतिनिधिहरूले विदेशमा रहेका नेपाली नागरिकको मताधिकार सुनिश्चित गर्न नसके सडक आन्दोलन सुरु गर्ने चेतावनी दिएका छन्। शुक्रबार उनीहरूले निर्वाचन आयोगमा ध्यानाकर्षण पत्र बुझाउँदै करिब 20 लाख प्रवासी नेपालीलाई मतदानको अधिकार ग्यारेन्टी गर्न सरकारलाई आग्रह गरे। अभियन्ता शिरीष शाहीले विदेशमा रहेका नेपालीको संख्या धेरै भएको र उनीहरूको मतले राजनीतिक परिणाममै प्रभाव पार्ने भन्दै हरेक नागरिकलाई समान अधिकार दिनुपर्ने बताएका छन्। अर्का अभियन्ता प्रकृति ढकालले नेपाल ठूलो भए पनि नेपाली जहाँ बसे पनि उनीहरूलाई मत दिन वञ्चित नगरिनुपर्ने टिप्पणी समेत गरे। ढकालका अनुसार 115 भन्दा बढी देशले विदेश स्थित नागरिकलाई मताधिकार सुनिश्चित गरिसकेको नेपालले गर्न नसक्ने कुनै कारण छैन। स्रोत साधनको बहानामा पन्छिन नपाइने चेतावनी समेत दिएका छन्। बौद्धस्थित हायत रेजेन्सी होटल र कर्मचारी बीच होटल पुनर्निर्माण अवधिभर एक वर्षसम्म न्यूनतम आधारभूत पारिश्रमिक उपलब्ध गराउने सहमति भएको छ। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते तोडफोड र आगजनी भएपछि होटल सञ्चालनमा नआएपछि पुनर्निर्माणका लागि कम्तीमा एक वर्ष लाग्ने बताइएको छ। होटल व्यवस्थापनले ठूलो आर्थिक तथा भौतिक क्षति भएकाले पूर्ण मर्मत सम्भार नगरी होटल खोल्न नसकिने जनाएको छ। सहमति अनुसार होटलले कर्मचारीलाई सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सामाजिक सुरक्षा कोषमा आवश्यक योगदान एक वर्षसम्म निरन्तर उपलब्ध गराउनेछ, जसले रोजीरोटीको सुरक्षा हुने होटलको भनाइ छ। मर्मत पूरा भएपछि सहमतिमा बस्ने कर्मचारीलाई पुनः जागिरमा फर्काइनेछ। सहमतिमा नआउने कर्मचारीका लागि भने श्रमिक कटौती प्रक्रिया अघि बढाइने जनाएको छ। सशस्त्र प्रहरीले टिकटक र फेसबुकमा युनिफर्म लगाएर फोटो वा भिडियो पोस्ट गर्ने 212 कर्मचारी माथि अनुशासनात्मक कारबाही गरेको छ। सशस्त्र प्रहरीका प्रवक्ता डीआईजी मनिष थापाका अनुसार 2080 देखि हालसम्म सामाजिक सञ्जाल सम्बन्धी आन्तरिक नीति उल्लङ्घन गरेको ठहरपछि उनीहरूलाई कारबाही गरिएको हो। युनिफर्ममै हतियार देखाउँदै भिडियो बनाउनेदेखि सामान्य फोटो अपलोड गर्नेहरूलाई नसियत बढुवा रोक्का र सख्त चेतावनी सजाय दिएको छ। पछिल्ला 3 दिनमै 13 जना कर्मचारीमाथि सामाजिक सञ्जाल प्रयोगमा लापरवाही गरेको आरोपमा नयाँ कारबाही प्रक्रिया सुरु भएको सशस्त्र प्रहरीको जानकारी छ। प्रहरीले सुरक्षा सम्बन्धी संवेदनशीलता र अनुशासनका कारण यस्तो सामग्री सार्वजनिक गर्न कडाइका साथ रोक लगाउँदै आएको छ। नेकपा एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले आगामी 11औं महाधिवेशनमा अध्यक्ष केपी ओलीलाई खुला चुनौती दिएका छन्। अध्यक्ष ओलीले गुन्डुमा शक्ति प्रदर्शन गरेपछि पार्टीभित्र डिप स्टेटको चर्चा हुन थालेको पाण्डेले बताएका छन्। उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता रोकिनुलाई गैर लोकतान्त्रिक व्यवहार भने। पाण्डेले माधवकुमार नेपाललाई पटक पटक बस्दा आलोचना गर्ने ओली स्वयं निरन्तर नेतृत्वमा बस्न खोज्नु अनौठो भएको टिप्पणी गरे। उनले पार्टीभित्र प्रतिस्पर्धा स्वाभाविक भएको र यसले फुटको जोखिम नबढाउने दावी पनि गरे। सरकार ओलीलाई पक्राउ गर्न खोजिएको चर्चा चले पनि त्यसमा कानुनी प्रक्रिया नदेखिएको उनले आरोप लगाए। महाधिवेशनमा आफ्नो प्यानल कडा प्रतिद्वन्द्वी हुने र ओली पराजित भए पनि उनी नेता नै रहने पाण्डेको भनाइरहेको छ। नेकपा एमालेका नेता गोकुल बास्कोटाले 11औं महाधिवेशनमा सचिव पदका लागि आफू दावेदार रहेको बताएका छन्। उनले पार्टीमा गुट उपगुट नयाँ विषय नभई कम्युनिस्ट आन्दोलन सुरु भएको बेलादेखि नै अभ्यास भएको बताएका छन्। बास्कोटाले आफू पनि यस्तो गुटबन्दीमा लाग्दै आएको स्वीकार गर्दै कार्यकर्ताको निर्णयलाई स्वीकार्नु नै समाधानको बाटो हुने बताए। जेनजी आन्दोलनले उठाएका मुद्दा महत्वपूर्ण भएको भन्दै उनले पार्टीको नेतृत्व तहमा जेनजी पुस्तालाई उचित स्थान दिनुपर्ने माग गरे। प्यानल बन्दी छाडेर प्रतिस्पर्धा भए पनि पदाधिकारीमा सहमति बनाउनेतर्फ ध्यान दिने नेतृत्वलाई आग्रह गरे। भदौ 23 का घटनाबारे उनले तत्कालीन प्रधानमन्त्री केपी ओलीले नैतिक जिम्मेवारी लिनुपर्ने टिप्पणी समेत गरे। नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीप छिरिङ लामाले आगामी प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा नगर्ने घोषणा गरेका छन्। दोलखामा नयाँ नेताले अवसर पाउनुपर्छ भन्दै उनले आफू पछि हटेको बताए। लामा अनुसार निरन्तर नेता मात्रै उम्मेद्वार बन्दा धरातलका कार्यकर्तालाई मौका नपरेकाले अब नयाँ पुस्ताले नेतृत्व लिनुपर्ने समय आएको हो। उनले भीमबहादुर तामाङको सपना साकार गर्ने लक्ष्यसहित जिल्लामा एकता आवश्यक रहेको उल्लेख गरे। पार्टीभित्रै धेरै आकांक्षी रहेकाले दोलखा कांग्रेसले अझै उम्मेद्वार सिफारिस गर्न सकेको छैन। कुन्दरन राज काफले, अजय बाबु शिवाकोटी, ताराबहादुर कोइराला, रुद्रबहादुर खड्का लगायत नेताहरू दाबीमा छन्। लामा अघिल्लो निर्वाचनमा गठबन्धनका कारण पछि हटेका थिए। उनले संगठन र जनविश्वास नटुट्ने गरी सहमति बनाउन आग्रह समेत गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली विरुद्ध ईश्वर पोखरेलको नेतृत्वमा आफूहरू प्रतिस्पर्धामा उत्रिने तयारी भएको बताएका छन्। काठमाडौँमा आयोजित युवा भेलामा बोल्दै उनले ओलीले दुई कार्यकाल सीमा र 70 वर्ष उमेर सीमा हटाएर पार्टी विधान कमजोर पारेको टिप्पणी गरे। पाण्डेले नवौं महाधिवेशनमा ओलीले एकै कक्षामा दोहोर्याएर पढ्दिन भने पनि अहिले उल्टो निर्णय लिएर आफ्नो नैतिकता उल्लङ्घन गरेको आरोप लगाए। उनले पार्टीमा नेतृत्व परिवर्तन आवश्यक रहेको उल्लेख गर्दै एउटै व्यक्तिले दुई पटक भन्दा बढी अध्यक्ष नबन्ने प्रावधान पुनः गर्नुपर्ने माग दोहोर्याए। पाण्डेका अनुसार महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धा मार्फत वैकल्पिक नेतृत्व स्थापित गर्ने लक्ष्यसहित पोखरेल समूह सक्रिय रूपमा तयारी रहेको बताएका छन्। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले 15औं महाधिवेशनमा सभापतिका लागि आफू संस्थापन समूहको दावेदार भएको पुष्टि गरेका छन्। महाराजगञ्जमा पत्रकारसँग कुरा गर्दै उनले समूहभित्र सबै आकांक्षीलाई मिलाएर एउटै उम्मेद्वार बनाउने प्रयास भइरहेको बताएका छन्। सभापति शेरबहादुर देउवाको नजिक रहँदै आएको अनुभव र जडानका आधारमा आफू योग्य उम्मेद्वार भएको उनको भनाइ छ। संस्थापन पक्षमा सात भाइ भनिने पूर्व पदाधिकारी समूहमा दावी गर्नेहरूको संख्या महतको प्रवेशसँगै 7 पुगेको छ। पूर्णबहादुर खड्का, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाशमान सिंह, शशाङ्क कोइराला लगायत सबैले सभापतिमा दावी गरेका छन्। भित्रभित्रै डाक्टर शेखर कोइरालाले पनि सहयोग खोजिरहेको चर्चा रहे पनि पहिलो चरणमै उनी सभापति बन्ने सम्भावना कम रहेको महतको मूल्याङ्कन छ। समूहभित्र अन्तिममा सहमति खोजिने उनी बताउँछन्। नेकपा एमालेका नेत्री रामकुमारी झाँक्रीले भदौ 23 गतेको घटनाको प्रमुख राजनीतिक र नैतिक जिम्मेवारी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीमै जाने स्पष्ट गरेकी छन्। उनले सामाजिक सञ्जाल मार्फत ओलीले यही कारण भदौ 24मै राजीनामा दिएको उल्लेख गरिन्, तर सो घटनाका लागि पूर्व प्रधानमन्त्रीलाई हत्या अभियोग लगाउन खोज्नु राज्य संयन्त्रलाई नै कमजोर बनाउने कदम भएको उनको भनाइ छ। संसद जस्तो संवेदनशील स्थानमा आकस्मिक अवस्था आएपछि सुरक्षाकर्मीले गोली चलाउँदा भएको क्षतिलाई लिएर पूर्व प्रधानमन्त्रीलाई आपराधिक मुद्दा लगाउनु राजनैतिक प्रणालीकै वैधता र विश्वसनीयतामाथि प्रहार हुने उनले चेतावनी दिएकी छन्। यस्ता आन्दोलन फेरि पनि हुन सक्ने बताउँदै उनले अहिलेका प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि यस्तै अभियोगको जोखिम रहने प्रश्न उठाएकी छन्। नेपाली कांग्रेसकी केन्द्रीय सदस्य आर्जु राणा देउबा आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि दुई स्थानबाट उम्मेद्वार सिफारिस भएकै छन्। पार्टी समितिहरूले उनलाई कैलाली क्षेत्र नम्बर 5 र बर्दिया क्षेत्र नम्बर 2 र दुवै क्षेत्रमा प्रत्यक्षतर्फ सिफारिस गरेको हो। कैलाली 5मा आर्जुसहित 4 जनाको नाम प्रस्ताव गरिएको छ भने बर्दिया 2मा 10 जनाको नाम सिफारिस भएको छ। बर्दिया 2मा सहमहामन्त्री किशोर सिंह राठौर पहिलो र आर्जु दोस्रो प्रस्तावित उम्मेद्वार हुन्। आर्जु देउबाका मुख्यतया कैलाली 5बाट चुनाव लड्ने तयारीमा छन्। यसअघि 2074 सालमा पनि यही क्षेत्रबाट प्रतिनिधि सभा निर्वाचनमा प्रतिस्पर्धा गरेकी थिइन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषद सदस्य सन्तोष परियार डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्ने भएका छन्। उनले शुक्रबार फेसबुक मार्फत आफू पुरस्कारका लागि चयन भएको जानकारी सार्वजनिक गरेका थिए। अवार्ड ग्रहण गर्न परियार त्यसै दिन भारत प्रस्थान गरेका छन्। कार्यक्रम शनिबार र आइतबार दिल्लीमा हुनेछ। भारतका संविधान निर्माता डाक्टर भीमराव अम्बेडकरको नाममा स्थापित अम्बेडकर फाउन्डेसनले प्रत्येक वर्ष सामाजिक न्याय, समानता र सशक्तिकरण क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई यो सम्मान प्रदान गर्छ। परियारले डाक्टर अम्बेडकरका विचारहरू पढ्दै आएको बताउँदै उनीसँग जोडिएको अवार्ड पाउनु आफ्नै लागि प्रेरणादायी भएको बताएका छन्। उनले दलित तथा उत्पीडित समुदायका हकहितमा आफू निरन्तर काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले नयाँ पुस्तालाई राजनीतिक रूपमा संगठित गर्न नसक्नु नै जेनजी आन्दोलन चर्किनुको मुख्य कारण रहेको बताएका छन्। भक्तपुर नगरपालिकाले सुरु गरेको विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको उद्घाटन गर्दै उनले आन्दोलनका नाममा सिंहदरबार, संसद भवन, मन्त्रालय र सरकारी कार्यालयहरू जलाउनु गलत भएको बताएका छन्। उनका अनुसार जेनजी आन्दोलनले देशलाई ठूलो आर्थिक र संस्थागत क्षति पुर्यायो, जुन बचाउन सकिन्थ्यो यदि युवालाई सही राजनीतिक दिशा दिन सकिएको भए। नगरव्यापी खेलकुद प्रतियोगिता पुस 1 गतेसम्म चल्नेछ र 15 खेलमा 3000 भन्दा बढी विद्यार्थी सहभागी हुनेछन्। उद्घाटन दत्तात्रेयबाट सुरु र्यालीसहित सम्पन्न भएको थियो। नेपाली कांग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले आगामी राष्ट्रिय सभा र प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार नहुने घोषणा गरेका छन्। गृह जिल्ला बाजुरा पुगेर उनले निर्वाचन नलड्ने कारण जेनजी आन्दोलनको समयमा सरकारमा रहेकाले युवाहरूका माग अपेक्षित ढंगले सम्बोधन गर्न नसकेको अनुभव रहेको बताएका छन्। पाण्डेले आफू आन्दोलनसँग प्रत्यक्ष सम्बन्ध नरहे पनि मन्त्री परिषदका सदस्यको नाताले नैतिक जिम्मेवारी लिन स्वीकार गरे। उनले यसपटक पार्टीलाई वैचारिक रूपमा दृढ बनाउने, संगठनलाई सक्रिय र योग्य नयाँ उम्मेद्वारलाई अघि बढाउने कार्यमा ध्यान केन्द्रित गर्ने बताए। आफ्नो अनुभव र राजनीतिक प्रतिबद्धता सहित मुलुकको लागि प्रभावकारी योगदान दिन पनि उनी प्रतिबद्ध रहेको जानकारी दिएका थिए। बर्दियाको राजापुर नगरपालिका 4 स्थित हमार थारू घर रेस्टुरेन्टमा भएको गोलीकाण्डको मुख्य आरोपी सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। गत आइतबार राति 8 बजे घाँटीमा गोली लागेर घाइते 19 वर्षीय Niraj Chaudhary Sanjeevani college of medical साइन्समा उपचारको क्रममा मृत्यु भएका थिए। प्रहरीले मुख्य आरोपित 50 वर्षीय महावीर चौधरीलाई कैलालीबाट नियन्त्रणमा लिएका छन्। रेस्टुरेन्टका सञ्चालक बुद्धिबहादुर थारू र उनका 22 वर्षीय छोरा राहुल थारूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको छ। बरामद सामग्रीमा एक थान पिस्तोल, एक थान म्यागजिन र 2 थान गोली र घटनास्थलबाट पिन्दीमा भेटिएको गोलीको खोका समावेश छ। फरार चौधरीले मोटरसाइकल छाडेर फरार भएको र घटना स्वीकारेको प्रहरीले जनाएको छ।
शुक्रबार सुनको मूल्य ह्वात्तै बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 3500 रुपियाँले बढेर 2,56,600 रुपियाँ पुगेको छ। अघिल्लो दिन सुनको मूल्य 2,53,100 रुपियाँ थियो। यसैगरी चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार चाँदीको तोलाको 3,905 रुपियाँमा कारोबार भइरहेको छ, जुन बिहिबार 3,805 रुपियाँमा कारोबार भएको थियो। बजारमा मूल्य बढ्नुका कारण लगायत व्यापारी र ग्राहकको चासो बढेको छ र सुन र चाँदी दुवै मूल्यमा आएको यो वृद्धिले आभूषण व्यवसाय र लगानीकर्तालाई असर पार्ने सम्भावना देखिएको छ। नेपाल प्रिमियर लिग एनपीएलमा लुम्बिनी लायन्सले विराटनगर किङ्सलाई 40 रनले पराजित गर्दै फाइनल यात्रा सुनिश्चित गर्यो। औसत ब्याटिङ गर्ने लुम्बिनीले लगातार 3 हारपछि 3 खेलमा लगातार जित निकाल्दै प्लेअफमा स्थान बनाएको हो। दोस्रो इनिङमा 135 रनको लक्ष्य पछाएको विराटनगरको विस्फोटक ब्याटिङ अल अर नथिङ शैलीमा फिका रह्यो। 175 ओभरमा 94 रनमा समेटियो। लुम्बिनी अब मङ्सिर 27 गते साबिक उपविजेता सुदूरपश्चिम रोयलसँग उपाधि भिडन्त गर्नेछ। प्रशिक्षक धमिका प्रसादले हारको जिम्मेवारी ब्याटरमाथि ठहराएका छन् भने लुम्बिनीका ब्याटर डार्सी सर्टले दबावमा जितको महत्व स्मरण गराएका छन्। चीनले बुधबार लिजियन 1 Y11 नामक रकेट मार्फत नेपाल, युएई र इजिप्टका लागि 3 अन्तर्राष्ट्रिय उपग्रह सहित 9 उपग्रह प्रक्षेपण गरेको छ। प्रक्षेपण सफल भएको चिनिया सञ्चार माध्यम ग्लोबल टाइम्सले जनाएको छ। नेपाली उपग्रह स्लिपर्स 2 स्याट सीमान्तकृत कम आय भएका र आदिवासी विद्यार्थीलाई शैक्षिक सहयोग दिने उद्देश्यका लागि तयार गरिएको हो। युएई र इजिप्टका उपग्रहहरूले हाइपर स्पेक्ट्रल पृथ्वी अवलोकन, जलवायु र आयोनोस्फेरिक परिवर्तनको अनुगमन जस्ता कार्यहरू गर्नेछन्। CAS स्पेसले हालसम्म 32 उपग्रह ग्राहकलाई सेवा दिइसकेको छ र आगामी दिनमा रकेट पुनःप्राप्ति र पुनःप्रयोग प्रविधि परीक्षण गर्ने योजना रहेको छ। जापानको उत्तरपूर्वी क्षेत्रमा शुक्रबार 6.7 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। भूकम्पको केन्द्र आओमारो प्रिफेक्चरको पूर्वी तटमा रहेको थियो र गहिराई 20 किलोमिटर थियो। जापान मौसम विज्ञ एजेन्सीले केही तटीय क्षेत्रमा सुनामीको चेतावनी जारी गरेको छ, जसमा लहर 1 मिटरसम्म पुग्न सक्ने अनुमान गरिएको छ। प्रभावित क्षेत्रका करिब 6000 बासिन्दालाई सुरक्षित स्थानमा जान भनिएको छ। यसअघि सोही क्षेत्रमा 7.5 म्याग्निच्युडको भूकम्प गएको थियो। प्रधानमन्त्रीले नागरिकलाई सतर्क रहन, सुरक्षित मार्ग जाँच र आपतकालीन सामग्री तयार राख्न आग्रह गरेकी छन्। विशेषज्ञहरूले आगामी 30 वर्षमा यस्ता महाभूकम्प आउन सक्ने चेतावनी दिएका छन्। मेक्सिकोले चीन, भारत, दक्षिण कोरिया, थाइल्यान्ड, इन्डोनेसिया लगायत 1400 वस्तुमा 35 देखि 50% भन्सार वृद्धि गरेको छ। सवारी साधन, अटो स्पार्ट्स, कपडा, प्लास्टिक र स्टिलमा उच्च कर लागू हुनेछ। भारतको अटो उद्योगमा करिब 1 अर्ब डलर बराबरको निर्यात प्रभावित हुने अनुमान छ। मेक्सिकोले स्थानीय रोजगारी र उद्योग संरक्षण उद्देश्य बताए पनि विश्लेषकहरूले यो कदम अमेरिकासँग हुने व्यापार सम्झौता पुनरावलोकन अघि अमेरिकी दबावमा भएको बताएका छन्। उद्योगले नयाँ कर संरचनाले भारतीय कम्पनीहरूको निर्यात रणनीतिमा असर पर्ने चेतावनी दिएका छन्। चीनले पनि यस निर्णयको आलोचना गर्दै त्यसलाई गम्भीर क्षति पुर्याउने कदम ठहराएको छ। पाकिस्तानमा सेना प्रमुख असीम मुनिरका पूर्व प्रतिद्वन्दी तथा पूर्व आईएसआई प्रमुख जनरल फैज हमिदलाई 14 वर्षको जेल सजाय सुनाइएको छ। हमिदलाई राजनीतिक गतिविधिमा संलग्न, शक्ति दुरुपयोग र सरकारी गोपनीयता उल्लङ्घन गरेको आरोप लागेर सैन्य अदालतले सजाय सुनाएको हो। हमिद तत्कालीन प्रधानमन्त्री इमरान खानले 2019मा आईएसआई प्रमुख बनाएका थिए र मुनिरसँग प्रतिस्पर्धा गर्दै आएका थिए। संसदले हालै संविधान संशोधन मार्फत मुनिरलाई जीवनभर कानुनी सुरक्षा र वायुसेवा तथा नौसेना समेतको कमान प्रदान गरेको थियो। यसपछि मुनिरको शक्ति वृद्धिसँगै उनका प्रतिस्पर्धी हमिदमाथि जेल सजायको निर्णय आएको हो। थाइल्यान्डका प्रधानमन्त्री अनुपिन चार्भिराकुलले संसद विघटन गरी मध्यावधि निर्वाचन घोषणा गरेका छन्। पछिल्लो एक सातादेखि कम्बोडियासँग सीमामा भएको झडप र राजनीतिक अस्थिरताका कारण यो निर्णय आएको हो। प्रधानमन्त्रीले 45-60 दिनभित्र निर्वाचन गर्ने बताएका छन्। उनी सन् 2023 अगस्तमा पदमा आएका थिए। जनवरीसम्म निर्वाचन हुने बताइसकेको थिए। यसअघि दक्षिण थाइल्यान्डमा आएको भीषण बाढीमा कम्तीमा 176 जनाको मृत्यु हुँदा सरकारले आलोचना खेपेको थियो। सीमावर्ती झडपमा कम्तीमा 20 जनाको मृत्यु र लाखौं विस्थापित भएका छन्। थाइल्यान्डमा गत वर्षदेखि राजनीतिक अस्थिरता जारी छ, जहाँ अदालतले दुई प्रधानमन्त्रीलाई पदच्युत गरिसकेको छ। आजका लागि अन्तिम समाचार। अमेरिकाको दबावमा रहेकी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोसँग रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले टेलिफोन संवाद गरेका छन्। पुटिनले भेनेजुएलाको सार्वभौमसत्ता र अखण्डतालाई समर्थन दिने बताएका छन्। बेलारुसका राष्ट्रपति लुकासेन्स्कोले पनि भेनेजुएलाका राजदूतसँग स्थितिबारे छलफल गरेका छन्। अमेरिकाले दबाव बढाइरहँदा मदुरोको विकल्प सीमित हुँदै गएको छ। ट्रम्पले ठूलो सैन्य शक्ति क्षेत्र पठाइसकेको र देश छाड्न दबाव दिन सक्ने आशंका गरिएको छ। मदुरोले सुरक्षा कडा गरेका छन् र परिवारसहित सुरक्षित मार्ग खोज्ने प्रयास गरिरहेका छन्। हाल उनी अमेरिकी प्रस्ताव अस्वीकार गर्दै आफ्नै शासनमा टिक्ने योजना बनाइरहेका छन्, तर पश्चिमी देशहरूले निर्वाचनलाई अवैध मान्दै विरोध गरिरहेका छन्।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।